अब म बच्चा बेला हुँदाखेरि मलाई सबसे खतरा सबसे फास्टेस्ट बाइक भने R15 लाग्थ्यो होइन। यस्तो छ, तपाईँले एग्रेसिभ डाउन सिफ्टिङ गर्नुभयो भने चाहिँ पछाडिको will lock हुन दिँदैन क्या स्लिपर क्लचले चाहिँ। सो हेलो गाइज, नमस्ते छ है सबैलाई मेरो। आज अब कति घुम्न जानु होइन, यसो रुगा सुगा पनि लगाइरह, आवाज पनि अर्कै सुन्ने होला है, त्यसको लागि माफी माफी माफी,
Sorry sorry sorry.
अब यसो ज्ञानका कुरा गरिदिउँ न त होइन। कति कुराहरू तपाईँहरूलाई थाहा नभएको होला होइन, थाहा नभए त के भन्नु, यो त बेसिक्स कुराहरू भएभरको सबैलाई थाहा हुन्छ। त्यो न्यु कमर्सहरूलाई चाहिँ अलिकति थाहा नहोला कि भनेर मैले यो भिडियो बनाएको होइन। आफूसँग भएको थोरै नलेजहरू सेयर गर्ने, थोरै तपाईँहरूसँग भएको नलेज सेयर गर्नु कमेन्टमा। नलेज आदान प्रदान भयो भने नलेज बढ्छ क्या होइन र।
बात तो सही है।
ओपी ठाउँमा जाऊँ वरिपरि, अनि त्यसपछि दामी पाराले बनाउनुपर्छ एउटा भिडियो। एउटा राम्रो ठाउँमा गएर अनि त्यसपछि म कभर गर्छु नि है। बाई गाइज, त्यहीँ गएर भेटौँला।
A few moments later.
So guys, हामी ठाउँ पनि आइयो। बिस्ट, हाम्रो बिस्ट सेट लाएर सानोतिनो मोडिफिकेसन नि गरे हा, अगाडि जाली साली हालेर ह्यान्डगार्ड स्यान्डगार्ड हालेर होइन। ल ब्याक टु the topic है। पहिलो बाइकको कुरा गर्नुहुन्छ भने चाहिँ पहिलो बाइक चाहिँ 1885मा बनाइएको थियो होइन। पहिलो मोटरसाइकलमा चाहिँ तपाईँको नथिङ, यस्तो फिचरहरू नथिङ, जस्ट वुडन फ्रेम र वुडन फ्रेम थियो, नो नथिङ। सस्पेन्सन पनि भाडमे जाए, कम्फर्ट पनि भाडमे जाए। It was just pure madness, raw power होइन। पहिलो बाइक चाहिँ त्यस्तो थियो गाइज मोटरसाइक्लिङ हिस्ट्रीमै जाँदाखेरि चाहिँ। दोस्रो तेस्रो बाइकहरू पनि थिए होला नि, अब सबै कुरा सबै त्यही त हो नि, सबैले याद गर्ने भने पहिलो बाइक त हो नि होइन। दोस्रो तेस्रो बाइक त कसले याद गर्छ र, सबैले याद गर्ने भने त्यही पहिलो बाइक त हो नि होइन। पहिलो बाइकको कुरा त गरियो, अब फास्टेस्ट बाइक कुन होला त? वर्ल्डको अहिलेसम्मको सबसे फास्टेस्ट बाइक कुन होला र, कुन होला त? अब म बच्चा बेला हुँदाखेरि मलाई सबसे खतरा सबसे फास्टेस्ट बाइक भने R15 लाग्थ्यो होइन। यस्तो छ, तर एक्ज्याक्टली भन्नुपर्दा वर्ल्डको सबसे फास्टेस्ट बाइक भने चाहिँ एउटा डज टमाहक भन्ने छ होइन। त्यो चाहिँ लगभग लगभग 350 माइल्स पर आवरको स्पिड त्यसले एचिभ गर्न सक्छ, तर रोड लिगल चाहिँ छैन त्यो बाइक। रोड लिगल बाइकमा सबसे फास्टेस्ट बाइक हेर्ने हो भने चाहिँ कावासाकी निन्जा भयो होइन। S2R पनि छ, तर S2R पनि रोड लिगल चाहिँ होइन। सबसे एक्सपेन्सिभ बाइक हुन्छ नि, अब यसको छ 5,50-60,000 कति छ, एमभी अगस्टाको 84 लाख छ। त्यो that's also expensive नेपालको कन्टेक्समा होइन। तर वर्ल्डमै सबसे एक्सपेन्सिभ बाइक भने कुन हो त? Neiman Marcus limited edition fighter होइन, अलिक कठिनै नाम छ। यो चाहिँ 11 मिलियन डलरमा सोल्ड भएको थियो। हेर्दाखेरि नि टिपिकल साइन्टिफिक साइफाई मुभीबाट आएको जस्तो। यो त नर्मल कुरा भयो होइन, यो त सबैलाई थाहा, बाइक चाहिँ गाडीहरूभन्दा अलिकति बढी नै इफिसियन्ट हुन्छन्। कुनै कुनै बाइकले त अब 80को माइलेज पनि दिइहाल्छन्। त्यो यो त लिटरल नर्मल बेसिकै फ्याक्ट भयो, सबैलाई थाहा भएको कुरो। एउटा अनौठो फ्याक्ट अर्को के हो भन्दाखेरि चाहिँ लङ्गेस्ट बाइक भन्ने पनि अभाइलेबल छ क्या, हुन्छ नि, एउटा वर्ल्ड्स लङ्गेस्ट बाइक रे के, 26 मिटरको, 26 मिटर भने लगभग लगभग 86, 85, 86 फुट जति हुन्छ, त्यत्रो लामो बाइक बनाएको छ क्या। मान्छेहरू कतिसम्म चाहिँ फुर्सदिला हुँदो रहेछन्। त्यो बाइक बनाएर त्यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा पनि त्यसले नाम दर्ता गरे होइन। अब त्यस्तो लामो बाइक केयर चलाउने केयर युटर्न हान्ने भगवान् जाने, जे होस् छन चाहिँ छ। एउटा ऱ्यान्डम फ्याक्ट भयो बाइकको बारेमा होइन। अब सिसी भनेको के हो त? सिसी भनेको क्युबिक सेन्टिमिटर होइन, सिम्पल भाषामा भन्दाखेरि।
अच्छा।
माथिबाट इन्जिन हेड हुन्छ, अनि यो चाहिँ पिस्टन ट्राभल गर्ने ठाउँ भयो होइन।
पिस्टन ट्राभल गर्ने ठाउँलाई चाहिँ कम्बसन च्याम्बर भनेर भन्छ। कम्बसन च्याम्बरको विड्थ चाहिँ बोर, हाइट चाहिँ स्ट्रोक होइन, बोर स्ट्रोक, बोर स्ट्रोक सुन्नुभयो होला तपाईँहरूले। जति धेरै सिसी त्यति बढी पावर, जति धेरै पावर त्यति कम फ्युल इफिसियन्ट होइन, सिम्पल कुरो। अरू कुरा गर्दाखेरि अरू त के गर्नु छ र, अब हेडलाइट भइहाल्यो। हेडलाइट, this is headlight. हेडलाइटले चाहिँ अगाडि देखाउने काम गर्छ।
Oh my God! Wow!
This is random पनि ऱ्यान्डम होइन। This is accelerator, एक्सिलरेटरले पनि बाइक कुदाउने काम गर्छ। This is, यो पनि ऱ्यान्डम पनि ऱ्यान्डम भइहाल्यो। अनि टायरको बारेमा चाहिँ एउटा छ क्या कुरो। टायरले चाहिँ तपाईँको टायर चाहिँ टिपिकल गोलो हुँदैन क्या। टायरले जहाँ कन्ट्याक्ट राख्छ नि ग्राउन्डमा, हो त्यो चाहिँ अलिकति फ्ल्याट भइदिन्छ क्या, अलिकति धेरै ग्रिप एब्जर्ब गर्न टायरमा के अरे रोडमा धेरै ग्रिप पाउनलाई अलिकति त्यहाँ चाहिँ फ्ल्याट भइदिन्छ क्या, अलिकति टिपिकल गोलो चाहिँ हुँदैन टायर। सस्पेन्सन भइहाल्यो। सस्पेन्सन मान्छे कुनै बाइकमा दुईवटा डबल सस्पेन्सन हुन्छ, कुनै बाइकमा मोनो सस्पेन्सन हुन्छ। This is called metre होइन। यसमा चाहिँ धेरै कुराहरू सो गरे हुन्छ, कति गुड्यो बाइक लाइफ टाइममा, ट्रिप वानमा कति गुड्यो, ट्रिप टूमा कति गुड्यो। धेरै बाइकहरूमा चाहिँ अब एभरेज फ्युल कन्जम्सन होइन, यताउति अरू पनि देखाउँछ, तर यसमा चाहिँ छैन त्यो कुरा होइन। इन्जिन, यो चाहिँ इन्जिन भयो। इन्जिनको कुरा गर्दाखेरि चाहिँ इन्जिन धेरै कम्प्लिकेटेड छ होइन, त्यस्तो भित्र हरेक कुराको सामान होइन। अब यसमा त झन् तपाईँको सिम भन्ने हुन्छ क्या, एउटा सिम भन्ने हुन्छ। अब इन्जिनभित्र चाहिँ एउटा सिङ्गल ओभरहेड क्याम साफ्ट भयो, एउटा डबल ओभरहेड क्याम साफ्ट भयो होइन। सिङ्गल ओभरहेड क्याम साफ्ट भने चाहिँ तपाईँको क्याम साफ्ट एउटा मात्र भयो, यो इनलेट भल्भ र आउटलेट भल्भलाई एउटै क्याम साफ्टले काम गर्यो। तर डबल ओभरहेड क्याम साफ्ट भने चाहिँ दुईवटा क्याम साफ्ट हुन्छ, त्यसमा चाहिँ तपाईँको इनलेटलाई एउटाले काम गर्छ, आउटलेटलाई अर्कोले काम गर्छ होइन, त्यही हो। अनि त्यसको यता केम चेन भयो, केम चेनको टाइमिङ मिलाउनु चाहिँ एकदम इम्पोर्टेन्ट होइन। केम चेनको टाइमिङ चाहिँ मिलाउनु एकदम इम्पोर्टेन्ट छ। इन्जिनले पावर प्रड्युस गर्छ, पावर प्रड्युस गरेर अगाडिको चेन स्प्रकेटसम्म आउँछ, अगाडिको चेन स्प्रकेटबाट चेनबाट त्यो पावर ट्रान्सफरबाट रियर विलसम्म जान्छ, रियर विलले अनि बाइक उडाउँछ। नर्मल्ली हेर्दाखेरि सिम्पल छ। अब मेकानिकल टर्महरूमा गयो भने चाहिँ त्यो त धेरै कम्प्लेक्स हुन जान्छ होइन। ब्रेक बाइब्रे बाइब्रेम्बो चेन स्प्रकेट पनि एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने अगाडिकोबाट पछाडि ट्रान्सफर हुनलाई पावर त एउटा राम्रो मिन्स चाहियो नि त होइन। तपाईँको धेरै घोटिसक्यो स्प्रकेटहरू भने राम्रोसित पावर ट्रान्सफर हुँदैन। धेरै चलाउनु भयो भने तपाईँको स्प्रकेटले पनि स्लिप खान्छ है होइन। सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ बाइक भनेको चाहिँ यति हो, खासै केही छैन। हेडलाइट, टेल लाइट होइन, एक्सिलेटर, क्लच, यिनीहरू भने चाहिँ अब सबैलाई थाहा हुने नै कुरा हो। अब क्लचमा चाहिँ तपाईँको कुनै ड्राई क्लच हुन्छ, कुनै वेट क्लच हुन्छ, स्लिपर क्लच भयो होइन। ड्राई क्लचहरू चाहिँ म्याक्सिमम् रेसिङ बाइकहरूमा हुन्छ। नर्मल्ली हाम्रोमा आउने भनेको चाहिँ वेट क्लचै हो, wet slipper clutch. Slipper clutch चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो गाइज है, यो चाहिँ मैले भन्नु बिर्सेछु। स्लिपर क्लच जस्तै यसमा स्लिपर क्लच छ, तपाईँले एग्रेसिभ डाउन सिफ्टिङ गर्नुभयो भने चाहिँ पछाडिको will lock हुन दिँदैन क्या स्लिपर क्लचले चाहिँ। अब नर्मल क्लच हो भने चाहिँ तपाईँले एग्रेसिभ डाउन सिफ्टिङ गर्नुभयो कहिलेकाहीँ इन्जिन ब्रेकिङ हान्दाखेरि होइन, त्यो भयो भने चाहिँ पछाडिको टायर लक भएर स्लिप भएर चिप्लेर लड्ने चान्स चाहिँ धेरै हुन्छ। त्यही भएर स्लिपर क्लच भएको चाहिँ एकदम राम्रो फिचर हो स्लिपर क्लच चाहिँ। अहिले धेरै बाइकहरूमा चाहिँ अब गिमिकहरू आउँछन् के हुन्छ नि, 125को सिसीमा मोडहरू होइन, 200 सिसीको बाइकहरूमा क्विक सिफ्टरहरू, यिनीहरू चाहिँ मार्केटिङ गिमिक हो कि। यिनीहरू भने सानोतिनो बाइकहरूलाई चाहिँदैन। नर्मली चलाउनलाई तपाईँले त्यस्तो त्यो धेरै फिचर लोडेड बाइकहरू चाहिँदैन क्या। इम्पोर्टेन्ट फिचरहरू भइहाल्यो, नचाहिँदो फिचरहरू चाहिँ काम छैन। यही हो मेन कुरा भने बाइक भनेको सिम्पली भन्दाखेरि यही हो होइन गाइस। कहीँ केही गलत भनेछु, कहीँ केही अनावश्यक कुरा भनेछु भने चाहिँ त्यसको लागि चाहिँ सरी है, एकदम सरी। मलाई थाहा भएको चाहिँ यति हो होइन। अर्को मेन इम्पोर्टेन्ट कुरा भने चाहिँ इन्जिनमा इन्जिन ओइल चाहिँ रिकमेन्डेड इन्जिन ओइलै हाल्नु, अथवा हाले पनि अपडेट गरेर हाल्नु। सानोतिनो बाइकमा धेरै भिस्कस नहाल्नु, ठुलो बाइकमा धेरै पातलो नहाल्नु।
जे रिकमेन्डेड छ त्यही हाल्नु, त्यही हो मेन कुरा भने चाहिँ। अरू त खासै त्यस्तो केही छैन, अरू त सिम्पली नर्मल्ली सबैलाई थाहा भएको ऱ्यान्डम कुरा, बेसिक्स कुराहरू हुन् होइन। गाइज आजको भिडियो चाहिँ यही थियो, थाहा भएको कुरा सेयर गरौँ न त भनेर। तपाईँहरूलाई के थाहा, कति थाहा त्यो नि कमेन्ट गरिदिनु, मलाई थाहा नभएको कुराहरू काहीँ केही गलत भनेछु भने सरी त्यसको लागि। ल अब चाहिँ बिदाई भएको है त, bye guys, bye. Like, share, comment, subscribe सबै हानौँ है, सबै भएभरको सबै। Bye guys.